You can see this guy, I am in front of Janakpur airport. देख्न सक्नुहुन्छ गाइज, यो देख्न सक्नुहुन्छ फेरि चाहिँ चेन टुटिसक्यो क्या, आधी बाटोमा नै टुटिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ entrance gate 1। Hello everyone guys, good morning, welcome to my new vlog. So guys, अहिले चाहिँ बिहानको 10 बजिसकेको छ अनि म अहिले चाहिँ जाँदैछु जनकपुर जाँदैछु। मेरो दाइको चाहिँ ट्रान्सक्रिप्ट सर्टिफिकेट छ नि, त्यो ल्याउन जानु छ त्यो जनकपुरबाट, अनि उतै जाँदैछु। एयरपोर्टमा जानुपर्छ, एयरपोर्टबाट ल्याउनुपर्छ क्या। एयरपोर्टमा मेरो चाहिँ साथी चाहिँ काठमाडौँमा बस्थ्यो, उतै चाहिँ मेरो दाइले मेरो साथीलाई भन्यो कि टियुबाट ट्रान्सक्रिप्ट सर्टिफिकेट ल्याइदिनको लागि, अनि उसले ल्याइदियो मेरो साथीले। अनि मेरो साथीले चाहिँ मेरो दाइले चाहिँ मेरो साथीलाई भन्यो कि कार्गो गरिदिनलाई प्लेनबाट, त उसले चाहिँ प्लेनबाट कार्गो गरिदिएको छ। अनि त्यही रिसिभ गर्नको लागि म जाँदैछु। उता यति एयरलाइनबाट चाहिँ कार्गो गरेको छ। अनि यति एयरलाइनबाट चाहिँ मेसेज मेरो मोबाइलमा आएको छ, किनभने मेरो मोबाइल नम्बर दिइसकेको छ मेरो साथीले, त्यही भएर मेरो मोबाइलमा चाहिँ त्यो मेसेज आएको थियो कि रिसिभ गरिहाल्नु, तपाईँको चाहिँ सामान आइसकेको छ। अनि त्यहीँको चाहिँ रिसिभ गर्न जाँदैछु म। अनि मेरो दाइ चाहिँ पोखरा बस्नुहुन्छ, त्यही भएर चाहिँ उताबाट आउन सक्दिनँ, त्यही भएर म चाहिँ यहाँ घरबाट यहाँ 8 किलोमिटर मात्र छ जनकपुर, अनि म जान्छु उता। अनि उता गएर चाहिँ त्यो ट्रान्सक्रिप्ट सर्टिफिकेट छ त्यो चाहिँ रिसिभ गर्छु। अनि के के गर्नुपर्छ गाइस तपाईँहरूलाई देखाउँछु नै, अनि तपाईँहरू कन्टिन्यू बस्नु होला। अब के हुन्छ अनि कति टाइम लाग्छ त्यो सबै देखाउनेछु। यो चेन देख्न सक्नु गाइस, चेन नै टुटिसक्यो सानो साइकलको। सो साथीहरू, बाटोमा आउँदाखेरि नि त्यो सानो ए पछि नै भइसक्यो, उसको साइकलको चेन नै टुटिसक्यो क्या। अनि फाइनली त्यो साइकल दोकानमा लिएर चेन छुटाइसक्यो। अनि अब जाँदैछु म, सानो दुवैजना जाँदैछु। म चाहिँ जान्छु आफ्नो कामको लागि, अनि सानो आफ्नो काममा जाँदैछ। अनि हेर्न सक्नुहुन्छ जाँदैछ, कति कुहिरो पनि लागेको छ। अनि यहाँ चाहिँ रोड बन्दै हो, हेर्न सक्नुहुन्छ। अहिले यो चाहिँ पुरै रोड तोडेर अनि नयाँ रोड बनाउनु छ यहाँ। जाँदैछु, पछाडि भइसक्यो सानो, हेर्न सक्नुहुन्छ गाइस, उता पछाडिमा आउँदैछु। यो देख्न सक्नुहुन्छ गाइस, यहाँ बाटो चाहिँ बनाएको छ डोजर लिएर। अनि अब यहाँ पुरै पिचिङ भन्छ क्या, यहाँ दुवै साइडबाट 5-5 फिट जति चाहिँ चौडा गर्दैछ। अनि तब यो पुरै हाइवे लाग्छ क्या हेर्नमा, तब बाटो बनिसक्छ तब। गाइस यो देख्न सक्नुहुन्छ फेरि चाहिँ चेन टुटिसक्यो क्या, आधी बाटोमा नै टुटिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ कहाँ टुटिसक्यो,
यहाँ।
यहाँ हेर्न सक्नुहुन्छ गाइस टुटिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
त्यो केटाले राम्रो।
त्यो केटा राम्रोसँग जो। सो गाइस अब उसको साइकल चाहिँ एउटा साइकल स्ट्रेन्जरको पसल थियो उता, उसको साइकलमा पसलमा राखिदिएको छ साइकल। अनि उसलाई चाहिँ त्यो अर्को एउटा गाउँकै केटा जाँदैछु मोटरसाइकल लिएर, अनि उसैको मोटरसाइकलमा बैसाइदियो। अनि म एक्लै भइसक्यो, अब एक्लै जाँदैछु, हेर्न सक्नुहुन्छ। अनि अब म पनि फ्री भइसकेँ, नत्र उसको लिएर तनाव पनि भइसकेको थिएँ। मलाई पनि लेट हुँदैछ हुन, आज शुक्रबार होइन, अनि आज त के भन्छ अफिसहरू पुरै फुल टाइम त खुल्दैन नै, त्यही भएर छिटो छिटो जानुपर्छ। अनि अहिले चाहिँ 11 भइसकेको छ। अनि जाँदैछु, हेर्न सक्नुहुन्छ।
Messing with my head again. You had your heart set on me.
So finally guys अब चाहिँ एयरपोर्टको बाटोमा छु, हेर्न सक्नुहुन्छ। एयरपोर्टको बाटोमा अनि अगाडि चाहिँ मेन गेट रहेछ, इन्ट्री गेट। अब जाँदैछु, इन्ट्री हुँदैछ, अब जान दिन्छ कि नै। सो फाइनली साथीहरू अब हेर्न सक्नुहुन्छ एयरपोर्टमा आइसकेको छु। अनि पहिला जाँदैछु, पहिला आफ्नो सामान रिसिभ गर्दैछु, त्यसपछि तपाईँहरूलाई अझै यहाँको के के छ सबै चाहिँ देखाउनेछु गाइस। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो जनकपुर एयरपोर्ट हेर्न सक्नुहुन्छ, यहाँ आइसकेको छु। अनि अब जाँदैछु भित्र, पहिला उसलाई कल गर्दैछु, जुन नम्बर चाहिँ दिनुभएको छ नि त्यो नम्बरमा कल गर्छु। अनि के भन्दैछ उहाँले, इन्ट्रान्स गेट 1। यो देख्न सक्नुहुन्छ गाइज, यो कार्गो चाहिँ रिसिभ भइसक्यो। यो लक्ष्मणराज चाहिँ मेरो दाइको नाम, अनि यो फ्रम अमित यादव मेरो साथीको नाम। अनि मैले चाहिँ रिसिभ गरिसकेको छु। अनि अब तपाईँहरूलाई हेराउँदैछु यहाँबाट अझै ठाउँहरू यहाँ भिजिट गर्दैछु। उता चाहिँ प्लेन लागेको छ, त्यति कुहिरो लागेको छ, त्यही राम्रो देखिरहेको छैन क्या, अब देखिरहेको हेर्न सक्नुहुन्छ।
अब सामान चाहिँ रिसिभ भइसकेको छ। अनि अब गाइज यहाँ चाहिँ भिजिट गर्दैछु अनि तपाईँहरूलाई पनि हेराउँदैछु यहाँ। अनि यो पार्कमा जाँदैछु गाइज पहिला, अनि के के छ यहाँ जाँदैछु गाइज। उता त एउटा के छ पुल जस्तो देखिरहेछ, अनि जाँदैछु भित्र। अब फेरि भित्र एलाउ छ कि छैन त्यो त मलाई थाहा छैन, तर यो चाहिँ पुरै खुल्ला नै थियो। अनि यो भित्र हेर्न सक्नुहुन्छ जनकपुरको एयरपोर्टनिर यस्तो चाहिँ गार्डन रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यो भित्र के छ अनि यो गएर हेर्छु गाइज। यहाँ के गरिदिएको छ यहाँ पहिला यो देख्न सक्नुहुन्छ, यो रेलिङ यसरी बनाएको छ, यो नि तोडिदिएको छ। अनि I think यो पुल थियो। अनि यहाँ हेर्न सक्नुहुन्छ पुरै अहिले सुकेकै नै छ। अनि कस्तो यार बोर्डर हेर्न सक्नुहुन्छ कसरी टुटाइदिएको छ। अनि उता हाम्रो देशको चाहिँ फ्ल्याग चाहिँ कसरी चाहिँ फहराइरहेछ हेर्न सक्नुहुन्छ। वाउ खत्रै लाग्दैछ। अनि त्यो भित्र जाँदैछु, त्यो भित्र के छ गाइज। म नि गाइज दुईचोटि चाहिँ प्लेनमा चढेको छु, तर अहिले आज रिसिभ गर्न आएको थियो सामान। अनि त्यही भएर म तपाईँहरूलाई आज हेराउँदैछु। यहाँसम्म त घुम्नका आएको थिएन, अनि आज चाहिँ फर्स्ट टाइम म आउँदैछु, जुन तपाईँहरूको लागि यहाँ हेराउँछु सबै कहाँ कहाँ आउँदैछु। फेरि कोही बोल्छ भने त फेरि केही छैन, तर हेर्नुहोस् यतिकै चाहिँ मैदान छ मात्र। अनि यो भित्र के हो, यसको प्लेनको क्रू मेम्बर के भन्छ क्रू मेम्बरहरू चाहिँ उता छ, हेर्न सक्नुहुन्छ गाइज। यो भित्र केही काम गर्दै होला सायद। अनि यही हो गाइज, केही छैन त्यति खास, मतलब गार्डन त राम्रै छ। अनि त्यो एयरपोर्ट पनि राम्रै छ। अनि जुन तपाईँहरू हेर्नुभयो त्यो यहाँबाट त कुहिरो छ धेरै लागेको अहिले। अनि अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ। अनि अब यहाँबाट जानुपर्छ फेरि कलेजमा जानुपर्छ क्या, दाइ जुन कलेजमा पढ्नुहुन्थ्यो नि त्यो कलेजमा जानुपर्छ। त्यसको उहाँको चाहिँ के भन्छ क्यारेक्टर सर्टिफिकेट फेरि त्यो निकाल्नुपर्छ। अनि त्यसको लागि भाउचर कटाउनुपर्छ। अनि कति रुपियाँ लिन्छ त्यो भाउचर कटाउनुको लागि त्यो त थाहा छैन। अनि देख्न सक्नुहुन्छ जाँदैछु भित्र, अहिले भित्र होइन मतलब अब जाँदैछु, योबाट बाहिर जाँदैछु, निस्कँदैछु, हेर्न सक्नुहुन्छ। अनि यही थियो गाइज, योभन्दा त मैले केही देखेन। You can see this guy, I am in front of Janakpur airport, देख्न सक्नुहुन्छ यही हो जनकपुरको एयरपोर्ट। सो फाइनली साथीहरू अब घर जाँदैछु जनकपुरबाट, हेर्न सक्नुहुन्छ घर फर्किँदैछु। अनि जनकपुरमा त्यो ट्रान्सक्रिप्ट मात्र निस्क्यो, त्यो काम मात्र भयो गाइज। अनि त्यो क्यारेक्टर सर्टिफिकेट निकाल्नु थियो त्यो दाइको, मेरो दाइको त्यो क्यारेक्टर सर्टिफिकेट निस्केन, किनभने त्यो ब्याङ्क चाहिँ बन्द भइसकेको थियो, भाउचर कटाउन गएको थियो, त्यो ब्याङ्क पनि बन्द भइसकेको थियो क्या। त्यही भएर चाहिँ त्यो क्यारेक्टर सर्टिफिकेट भएन। अनि उसको लागि अब रविवारको हुन्छ। अनि म आफ्नो साथीलाई भनिदिएको छु कि निकालिदिनको लागि। अनि अब देख्न सक्नुहुन्छ जाँदैछु घर, म अनि सानो दुवैजना जाँदैछु, हेर्न सक्नुहुन्छ। अनि धेरै चिसो अहिले लागिरहेको छ, तर मलाई लागिरहेको छैन क्या, म राइड गरिरहेको छु त मलाई के भन्छ धेरै गरम लागिरहेछ। अनि यो सानोलाई चाहिँ चिसो लागिरहेको छ होला। अनि देख्न सक्नुहुन्छ अब जाँदैछ। अनि सानोको साइकल चाहिँ उता बिग्रेर राखेको थियो नि, त्यो पनि उता गएर लिनेछु गाइज। अनि तब गइहाल्छु, चेन त टुटेको नै छ उता, अनि राखेको छु उता साइकल। सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ साइकल लिइसकेको छु। अनि अब जाँदैछु, हिँडेर पनि जानु परिरहेको छ, किनभने उसको चेन टुटिसकेको छ नि, हेर्न सक्नुहुन्छ। त्यही भएर अब हिँडेर पनि गइरहेको छु उतासम्म, साइकल पसल छ उता। अनि साइकल पसलमा फेरि यसलाई ठिक गराउँछु, अनि त्यसपछि साइकलबाट गइहाल्छु गाइज। अब यहाँबाट हाम्रो घर 20 मिनट जति टाढा मात्र छ, त्यही भएर अनि अगाडि साइकल पसल पनि छ क्या। अनि जाँदैछु, हिँडेर पनि जानुपर्छ, देख्न सक्नुहुन्छ।